नमस्कार, केटिएम खबर.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 6 नहिटी लगनखेलमा रहेको माइलस्टोन स्कूलका डाइरेक्टर कृष्ण प्रसाद चौलागाई यति बेला मेरो साथमा हुनुहुन्छ। स्कुल केन्द्रित कुराकानी, समसामयिक शिक्षा लगायतका केन्द्रित कुराकानीमा आज हामीले मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धन्यवाद सरलाई, सरहरूलाई।
आराम हुन्छ?
हजुर, एकदम आराम छु। सरहरूलाई पनि हाम्रो विद्यालयमा धेरै धेरै स्वागत छ।
Thank you sir. यतिखेर गतिविधि के छ सर स्कुलको?
स्कुलमा अहिले भर्खरै थर्ड टर्म एक्जामिनेसन हामीले सक्यौँ। आउँदो शनिबार हामी रिपोर्ट कार्ड डिस्ट्रिब्युसन गर्दैछौँ र त्यो सँगसँगै प्री स्कुलको क्राफ्ट एक्जिबिसन पनि हामी गर्दैछौँ। हामी हरेक रिपोर्ट कार्ड डेमा कुनै न कुनै नयाँ कुराहरू अभिभावकहरूलाई पस्किन्छौँ र यो पालिको क्रममा चाहिँ क्राफ्ट एक्जिबिसन, फेस पेन्टिङ आदि इत्यादि कुराहरू राखेर हामीले आउँदो शनिबार त्यो कार्यक्रम राखेका छौँ।
अब सँगै सरस्वती पूजा पनि आउँदैछ। स्कुलहरूको हकमा त त्यो दिन विशेष दिनै मान्नुहुन्छ यहाँहरूले, त्यसको तयारी के छ सर?
शैक्षिक संस्थानहरू एउटा मन्दिर हो, सरस्वतीको जहाँ बास हुन्छ, त्यसैले माता सरस्वतीलाई नमन गर्ने, पूजा अर्चना गर्ने कुरा चलिआएको परम्परा जुन निकै धार्मिक, सांस्कृतिक सँगसँगै शैक्षिक रूपमा पनि महत्त्वपूर्ण छ। 16 गते माइलस्टोनले पनि भव्यताका साथ सरस्वती पूजा कार्यक्रम गर्दैछ। यो कार्यक्रममा अक्षर आरम्भ हामीले राखेका छौँ। अभिभावकज्यूहरू छेउछाउका जति पनि विद्यालयलाई माया गर्ने, नजिकबाट हेरिरहने जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर स्कुलले विशेष प्याकेज लिएर आएको छ। नर्सरीदेखि युकेजी कक्षासम्म हामीले फ्री एडमिसन राखेका छौँ भनेदेखि क्लास 1देखि क्लास 9सम्म चाहिँ हाम्रो नेम रेजिस्ट्रेसनको प्रोसेस पनि यहाँ रहेको छ।
अब त्यो दिन जस्तो सरस्वती पूजाको दिन अक्षर आरम्भ भन्ने एक खालको छुट्टै एउटा मान्यता स्थापित भएको छ, त्यो दिनै किन अक्षर आरम्भ गर्ने?
यो एउटा परम्परा हो। माइलस्टोनका विविध करिकुलमका पक्षहरूमध्ये एउटा पक्ष भनेको हामी हाम्रो संस्कृति परम्परालाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यही सिलसिलामा पहिला पहिलादेखि नै सरस्वतीको पूजामा गएर साना बालबालिकालाई लेखाउने, बोली नफुटेको बच्चाहरूलाई चाहिँ सरस्वतीको मन्दिरमा लगेर प्रसाद खुवाउँदाखेरि बोली फुट्छ, अक्षर नफुटेका बच्चाहरूको अक्षर फुट्छ आदि इत्यादि जति हाम्रो परम्परागत मान्यता छ त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्ने हुन्छ। त्यसकारण अक्षर आरम्भ कार्यक्रम सरस्वती पूजामा धेरै विद्यालयले गर्दछ। माइलस्टोनले पनि त्यो परम्परा कायम राखेको छ।
अब शैक्षिक संस्थाहरूको भिडभाडमा माइलस्टोनलाई कहाँ पाउनुहुन्छ?
माइलस्टोन राष्ट्रिय रूपमा हेर्दाखेरि पनि निकै अब्बल संस्थाको रूपमा, एउटा ब्रान्डको रूपमा एस्टाब्लिस भइसकेको छ र यसलाई हामीले यति फराकिलो शिखरमा लाने जमर्को गरेका छौँ कि यसले अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो छाप छोड्न सकोस्। र त्यसको लागि हामीले अहिले अन्तर्राष्ट्रिय युरोप, अमेरिकादेखि लिएर तपाईँको विश्वमा चलेका जति पनि विधिहरू छन्, अवलम्बन गर्ने तरिकाहरू छन्, शिक्षण पद्धतिहरू छन्, यसलाई हामीले चाहिँ साक्षात्कार गर्ने प्रयास गरेका छौँ र सँगसँगै हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई पनि हामीले यससँग जोडेर हामी नेपाली हौँ भन्ने परिचय अन्तर्राष्ट्रिय जगतमा दिनलाई हामीले तयारी गरेका छौँ।
एउटा विद्यार्थी एउटा शैक्षिक सत्रमा रहिरहँदाखेरि उसले पाठ्यक्रमसँगै के के कुरा पाउने भयो सर? डिटेलली कुराकानी आउँछ।
सबै कुरा पाठ्यक्रममै पर्छ। हामीले पाठ्यक्रम भन्दाखेरि चाहिँ के बुझ्छौँ भन्दा नेपाली विषयको पाठ्यक्रम, गणित विषयको पाठ्यक्रम, विज्ञान विषयको पाठ्यक्रम, हामीले विषयका पाठ्यक्रम मात्रै बुझेका छौँ। तर पाठ्यक्रमले त्योभन्दा धेरै कुराहरू समेट्नुपर्छ। पाठ्यक्रमले संस्कारका कुरा समेट्नुपर्छ, पाठ्यक्रमले सिपको कुरा समेट्नुपर्छ, कला संस्कृतिको कुरा समेट्नुपर्छ। फगत विषयवस्तु मात्रै समेट्दाखेरि त्यो पाठ्यक्रम लङ्गडो हुन्छ, त्यो पाठ्यक्रम अपाङ्ग हुन्छ। अब हामीले त्यो शब्द पनि बोल्दा पनि चयन गर्नुपर्छ। हामीले डिजेबललाई पनि डिफ्रेन्टली एबल भन्छौँ, जबकि हाम्रो आफ्नै पाठ्यक्रम चाहिँ अहिले हामीले सोचेको परम्परागत धारणामा त्यो वास्तविक रूपमा पाठ्यक्रम नै होइन। माइलस्टोनले हरेक क्षेत्र, हरेक पक्षलाई समेटेर आफ्नो पाठ्यक्रम बनाएको छ, जहाँ खेलकुद पर्छन्, विषयवस्तु त पर्ने नै भए, तर सँगसँगै त्यसका पद्धतिहरूलाई पनि हामीले पाठ्यक्रममा राखेका छौँ। कला संस्कृति त हामीले पारेकै छौँ, सरस्वती पूजा त्यसको एउटा उदाहरण नै हो। हामीले परम्परागत कुराहरूलाई पनि यसमा जोडेर र अन्तर्राष्ट्रिय रूपमा आफूलाई परिचय गराउने हिसाबमा हामी अगाडि बढ्न खोजेका छौँ।
टिमको कुराकानी गरौँ, कस्तो टिम छ यहाँ?
माइलस्टोनको सबभन्दा सबल पक्ष नै यसको टिम हो। मान्छेको हुलको कुनै पनि दिशा हुँदैन, तर जब एउटा टिम रहेर लक्ष्यका साथ अगाडि बढिन्छ त्यो हुँदाखेरि चाहिँ पक्कै पनि लक्ष्यमा पुग्नलाई खासै धेरै समय नलाग्ला। हाम्रो प्रीका टिचरहरू निकै नै वेल ट्रेन हुनुहुन्छ। इन्टिग्रेटेड टिचिङ लर्निङमा हाम्रो चाहिँ परम्परागत तरिकादेखि मोडर्न टेक्निक, तपाईँको मोन्टेसरीका मेथड्सहरू सबैलाई हामीले राखेर फ्युजन गरेका छौँ। हाम्रो माथिल्ला कक्षाहरू चाहिँ विशेष गरी अहिले प्रोग्रेसिभ लर्निङको मेथडमा हामीले चलाउँछौँ। हामीले इन्फोटेनमेन्ट भन्ने जुन एउटा पद्धति छ, इन्फर्मेसन विथ एन्टरटेनमेन्ट, त्यसलाई अवलम्बन गरेका छौँ। यसरी बालबालिकाहरूलाई करले होइन रहरले पढ्ने वातावरण माइलस्टोनभित्र छ, त्यसैले माइलस्टोन अब्बल छ।
सँगै फिका कुरा जोडिहाल्छ सर, के भन्नुहुन्छ, कस्तो छ फी?
यस्ता पद्धतिहरू भएका केही विद्यालयहरू हाम्रो नेपालको अहिलेको परिप्रेक्ष्यमा अभिभावकज्यूहरूले आँटै गर्न नसक्ने लेभलका विद्यालयहरूका छन्, जहाँ चाहिँ लाखौँ रुपियाँ फी लिन्छ। माइलस्टोनको विशेष आकर्षण भनेको तिनै ठुला विद्यालयमा भएका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अवलम्बन भएका पद्धतिहरू, सर्वसुलभ फीको स्ट्रक्चरमा हामीले यहाँ पढाउँछौँ। हामी अभिभावकको ढाड सेक्ने काम कहिले पनि गर्दैनौँ। निकै साधारण मध्यम रूपमा सरकारले तोकिएका मापदण्डको फीभित्र रहेर नयाँ पद माइलस्टोन एउटा छाप बनाइ नै सकेको छ। अब यसको फड्को अन्तर्राष्ट्रिय रूपमा पनि जानेछ। त्यो खालको शिक्षण पद्धतिमा निकै सस्तो सुलभ फीमा चाहिँ अभिभावकहरूले यहाँ पढाउन सक्नुहुन्छ।
यद्यपि निजी विद्यालयहरूमा विशेष गरी फीका कुराहरूलाई लिएर महँगा भए, पढाइभन्दा पनि पैसासँग धेरै कुराहरू को इङ्कित हुन्छ सर, के भन्नुहुन्छ यो विषयमा?
यसमा के देखिन्छ भन्दाखेरि नीति नियम बनाउने जुन क्रममा सरकारले आफ्नो चाहिँ शैक्षिक गुणस्तरलाई कायम गरेर चाहिँ एउटा रूपमा अगाडि बढेको अवस्थामा चाहिँ प्राइभेट स्कुलहरूको त्यसमा उहाँहरूको पोजिसन खासै नआउन सक्थ्यो, तर वर्तमान अवस्थामा त्यो त छैन। शिक्षा, स्वास्थ्य आदि इत्यादि सरकारको जिम्मेवारी हो, तर सरकारले जिम्मेवारी पुरा गरेको छ त छैन। त्यो हुँदाखेरि अहिलेको जुन वर्तमान अवस्थामा राष्ट्रको शिक्षालाई एउटा मापदण्डमा कायम गर्ने काम प्राइभेट स्कुल कलेजले गरेको छ, त्यसलाई त कसैले पनि नकार्न सक्दैन। त्यो हुँदाखेरि सरकारको लगानी हेर्ने हुन्छ भनेदेखि सरकारी विद्यालय, सामुदायिक विद्यालयमा जति लगानी भएको छ, सरकारले गरेको लगानी अथवा समुदायले गरेको लगानी, त्यसको तुलना गर्ने हो भने तपाईँको स्ट्याटिस्टिक निकाल्ने हो भने प्राइभेट
ठ्याक्कै म जोड्न चाहेको चाहिँ निजी विद्यालय नाफामुखी भए भन्ने खालका कुराहरू आउँछ कि सर, के भन्नुहुन्छ?
होइन विद्यालयमा लगानी
निजी विद्यालय वास्तवमा नाफामुखी छ के ठान्नुहुन्छ? अब यहाँ त निजी विद्यालय सञ्चालन गरिरहनु भएको छ।
केही छन्, सबै छैनन्। म सबैलाई एउटै तराजुमा राखेर जोख्न सक्दिनँ। केही छन्, केही नाफाभन्दा पनि धेरै माथि नै छन् भन्छु म। तर जसले सेवामूलक भावनाले शैक्षिक क्षेत्रमै लागेका व्यक्तिबाट यस्ता संस्थाहरूलाई अगुवाई गरिएको छ, ती संस्थाहरूले चाहिँ सेवालाई नै प्रमुख प्राथमिकतामा राखेर अगाडि बढाएको छ र माइलस्टोन पनि त्यस्तैमा एउटा पर्छ। सबैलाई हामीले एउटै कसीमा एउटै तराजुमा राखेर जोख्न मिल्दैन। केही छन्, केही निजी विद्यालयहरू धराशायी अवस्थामा पुगेर कोल्याप्स भएका अवस्थामा पनि छन्। अब सबै एकै तरिकाले अगाडि बढेका छैनन्।
अबको शिक्षा कस्तो हुनुपर्छ, यहाँको अनुभवले के बताउँछ?
मैले अगाडि पनि हजुरलाई जानकारी गराएँ, अबको शिक्षा भनेको सिपमूलक शिक्षा हुनुपर्छ, अबको शिक्षा भनेको संस्कारको शिक्षा हुनुपर्छ। फगत विषयवस्तु मात्रै पढाएर त्यसलाई हामी शिक्षा भन्न सक्दैनौँ। पढिसके पछाडि मात्र सर्टिफिकेटमा नम्बर बोकेर भोलि जीवनमा त्यसको केही उपयोग भएन भने त्यो शिक्षाको के काम? त्यसैले जीवन उपयोगी शिक्षा हुनुपर्छ। नैतिकता हराउँदै गएको छ, नैतिक शिक्षाको ठुलो आवश्यकता म देख्छु। मानिस धेरै नै भौतिकवादी भएको छ, तर बौद्धिक स्तर त्यति हामी नेपालीहरूको जति हुनुपर्ने हो, जुन हामीमा क्षमता छ त्यो अनुसारले भइसकेको छैन र त्यसलाई हाम्रो शिक्षाको क्षेत्रबाट हामीले परिवर्तन गर्न सक्छौँ, गर्नु पनि पर्छ।
अबको योजना के रहन्छ माइलस्टोनको?
माइलस्टोनले ब्याक टु ब्याक प्रोग्रामहरू लिएर आइरहेको छ। हाम्रो क्राफ्ट प्री क्लासको क्राफ्ट एक्जिबिसन शनिबार रहेको छ, 16 गते श्री पञ्चमी, र सँगसँगै हामीले 19 गतेबाट स्पोर्ट्स विक पनि सुरु गर्दैछौँ। हामीले निकै नै राम्रो तरिकाले एकदम समायोजित ढङ्गबाट खेलकुदको पनि विकास विद्यालयले गर्न सक्छ भन्ने कुरालाई एउटा उदाहरणको रूपमा देखाउन पनि यस्ता कार्यक्रमहरू हामी गर्दैछौँ र माइलस्टोनले यो वर्ष आज पहिलेका वर्षभन्दा निकै पृथक ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्दैछ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
कुराकानीको अन्तिममा म हजुरहरूलाई निकै नै धेरै धन्यवाद दिन चाहन्छु, जसले हाम्रा कुराहरू सबैको अगाडि राखिदिन मद्दत गर्नुभएको छ। र सँगसँगै अभिभावकज्यूहरूलाई हाम्रा छरछिमेकी ललितपुर क्षेत्रमा बस्नुहुने तथा र देशकै हरेक कुना काप्चामा रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई एकपटक माइलस्टोन म भिजिट गर्नको लागि अनुरोध गर्दछु र यहाँ हेर्नुहोस्, तपाईँको आफ्नो नजरले परख्नुहोस् र त्यस पछाडि निर्णय गर्नुहोला।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, हजुरलाई हृदयको हरेक अन्तरकुन्तरबाट हजुरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू भनेको हाम्रो आवाज बन्नुभएको छ र मिडियाका साथीहरूको पनि प्रमुख रोल रहन्छ समाजलाई परिवर्तन गर्नमा। धन्यवाद।
हस्, thank you sir, thank you sir. KTM खबर डट कमको शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ ललितपुर महानगरपालिका वडा नम्बर 6 नहिटी लगनखेलमा रहेको माइलस्टोन स्कूलका डाइरेक्टर कृष्ण प्रसाद चौलागाईसँग। आज हामीले स्कुल केन्द्रित कुराकानी र समसामयिक शैक्षिक कुराकानीमा जोड रहेर कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टरनेट टिभीको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।